안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub MN institute उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी पाठ 17 लिएर आएका छौँ र पाठ 17 को शीर्षक चाहिँ छ ह्युगा, ह्युगा भ्याकेसनको बारेमा हामी पढ्छौँ। तर साथीहरू, यहाँहरूले मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यहाँहरूले पहिला पनि हेरिसक्नु भएको छ अनि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यस्तै यस्तै खालको भिडियोहरू हजुरहरूको माझमा लिएर आउने नै छौँ। युट्युबमा हजुरहरूले माया चाहिँ दिनुपर्छ हैन, सब्सक्राइब गरिदिनुपर्छ, सेयर गरिदिनु होला भन्दै आजको 17 पाठ लिएर आएका छौँ। र ह्युगा भनेको भ्याकेसन है, बिदा सम्बन्धी हामी पढ्दैछौँ। र यहाँ चाहिँ पुसानयक लेखेको छ है, यो चाहिँ बुसान स्टेसन, बुसानको रेल स्टेसन हो यो पुसानयक है। अब यहाँ के भन्दैछ त भन्दा ह्युगाते मो हार्यगो हेयो, ह्युगाते मो हार्यगो हेयो, बिदाको बेलामा के गर्ने विचार गर्नुभएको छ। ह्युगाते मो हार्यगो हेयो, बिदाको बेलामा के गर्ने विचार गर्नुभएको छ है, बिदाको बेलामा के गर्ने विचार गर्नुभएको छ भनेर सोध्दैछ है। रग्यो उर्यगो हादा भन्ने व्याकरण हामी यसमा पढ्छौँ। फुसाने खार्यगो हेयो, पुसान जाने विचार गरेको छु भनेर भन्दैछ है। फुसाने खार्यगो हेयो, तर फुसान खार्यगो हेयो भनेपछि त तपाईँको अरू नै स्टेसनको यहाँनिर फोटो हुनुपर्थ्यो, फुसानमै छ तर फुसाने खार्यागो हेयो भनेको छ, अर्थात् यो बुसान जाने भनेर चाहिँ देखाउनु खोजे होला। यहाँ चाहिँ सौल योग अथवा अरू योग, आन्सन योग, छनान योग होइन, इन्सन योग भएर चाहिँ फुसाने के अरे खार्यागो हेयो भनेर भनेको भए मिल्थ्यो होला। खैर जेसुकै होस् है, जे भए पनि यो बुसान जाने भन्ने विचार गरेको भनेर भन्दैछ। अब मुनपबमा हेरौँ, ग्रामरमा लते उल्ते छ। लते उल्ते भनेको दाखेरी अथवा नेबेलामा भन्ने हामीले व्याकरण पढ्दाखेरि धातुमा यसले चाहिँ कोरियन भाषामा चाहिँ कोरियन भाषाको धातुमा अथवा अगानमा चाहिँ भिएसटीमा चाहिँ ल अथवा उल्ते, लते अथवा उल्ते अथवा यसलाई रिउल्ते पनि भन्न सकिन्छ। रिउल्ते अथवा उल्ते जोडिँदाखेरि चाहिँ नेपालीमा चाहिँ धातुमा दाखेरी भन्ने जोडिन्छ अथवा नेबेलामा भन्ने जोडिन्छ है। त्यसरी जोडेर हामीले अर्थ ट्रान्सलेसन गर्ने गर्छौँ। त्यसै गरी अर्को व्याकरण यस्तो भनेको चाहिँ दाखेरी भन्ने अर्थ लाग्छ भने अर्को चाहिँ रग्यो र उर्यगो हादा भन्ने पर्छ। यो चाहिँ ने विचार गर्नु भन्ने अर्थ लाग्छ। अब यसको हामी अभि के अरे मुनपपिल र मुनपबीमा यसको बारेमा हामी पढ्ने नै छौँ एकछिनमा। अनि त्यस पछाडि अर्को अहुई छ। अहुई भनेको चाहिँ भोकाबुलरी है। भोकाबुलरीमा चाहिँ के छ त भन्दाखेरि रहिङ खल्यन अहुई भनेको भ्रमणसँग सम्बन्धित शब्द, भ्रमणसँग सम्बन्धित शब्द पढ्छौँ भने अर्कोमा चाहिँ यहेङची ख्वाल्यन अहुई छ भनेको भ्रमणस्थलसँग सम्बन्धित शब्द पढ्छौँ। अनि अर्कोमा चाहिँ मुनवा वा छम्बोमा चाहिँ हानगुगे मुनवा युसान भन्ने छ। हानगुगे भनेको कोरियाको अनि मुनवा युसान भनेको सांस्कृतिक सम्पदा, कल्चरल हेरिटेज है, सांस्कृतिक सम्पदा है। कोरियाको सांस्कृतिक सम्पदाहरू के के छन् त? अब हाम्रो नेपालको सांस्कृतिक सम्पदा भन्ने भने लुम्बिनी, तपाईँको पशुपतिनाथदेखि लिएर स्वयम्भूहरूदेखि लिएर विभिन्न सांस्कृतिक सम्पदाहरू छ। दरबार स्क्वायरहरू भए, नेपालको पुरानो पुरानो दरबारहरू भयो होइन, ती चाहिँ सांस्कृतिक सम्पदा हुन् भनेको त्यो चाहिँ तपाईँको कल्चरल हेरिटेज हो। त्यसै गरी हामीले चाहिँ कोरियाको सांस्कृतिक सम्पदा चाहिँ के के छ त्यो कुराहरू हामी पढ्छौँ। त्यसै गरी हाक्सुकमा चाहिँ ह्युगा खेवेकुल मारल सुइता भनेको बिदाको योजनाको बारेमा कुराकानी गर्न सकिन्छ। त्यसै गरी अर्कोमा चाहिँ यहेङ ख्यङ्गमे थिए भनेको भ्रमणको योजनाको अनुभवको बारेमा, ख्यङ्गम भनेको अनुभव है, भ्रमणको अनुभवको बारेमा हामीले सोधेर उत्तर दिन सकिन्छ। त्यसै गरी अब हामी जाउँ यहेङ ख्वाल्यन अभि भन्न भनेको छ भ्रमणसँग सम्बन्धित शब्दहरू। यहेङुल खेवेकादा, खेवेकादा भनेको चाहिँ योजना बनाउनु भन्ने बुझिन्छ है। त्यस पछाडि यहेङोल खेवेकादा भनेको भ्रमणको योजना बनाउनु। त्यस पछाडि फ्योरुल सादा भनेको टिकट किन्नु है, टिकट किन्नु अथवा टिकट काट्नु भन्ने अर्थ लाग्छ। हामी चाहिँ काट्नु भन्ने शब्द नेपालीमा प्रयोग गर्छौँ, टिकट काट्नु भनेर भन्छौँ है। तर कोरियन भाषामा चाहिँ टिकट किन्नु, तर यसो भाषाको हिसाबले चाहिँ टिकट किन्नु अझै ठिक होला। काट्नु भनेपछि त त्यसलाई त कि च्यात्नु पर्यो कि चाहिँ काट्नु पर्यो होइन, केही काट्ने चिजले काट्नु पर्यो, तर टिकट काट्नुभन्दा पनि टिकट किन्नु अझै राम्रो हुन्छ। यहेङ्सा भनेको भ्रमण के अरे ट्राभल एजेन्सीमा गएर यो मान्छेले टिकट काट्दै गरेको अथवा टिकट किन्दै गरेको छ। अनि त्यसरी सुक्सोरुले आधा भनेको भ्रमणस्थल चाहिँ भ्रमणस्थल भन्दा पनि बस्ने ठाउँ, वासस्थान। एकोमोडेसन भनेको चाहिँ के हो त भनेको वासस्थान, आफू गएर बस्ने होटलहरूलाई चाहिँ बुक गर्नु। यो चाहिँ उसले चाहिँ फेन्सनलाई गर्दैछ है। फेन्सन भनेको चाहिँ एउटा सानो सानो रिसोर्टलाई चाहिँ फेन्सन भनेर भनिन्छ, फेन्सन है, अथवा अङ्ग्रेजीमा चाहिँ पेन्सन भनेर भनिन्छ। हो, उसले बुकिङ गर्दैछ, उसले इन्टरनेटबाट गर्दैछ। सुक्सो भनेको चाहिँ आफू बस्ने ठाउँलाई चाहिँ बुकिङ गर्दैछ। अब छिमुल सादा भनेको चाहिँ के रहेछ त भन्दाखेरि प्याकिङ गर्नु है, अथवा यो छिम भनेको सामानलाई प्याक गर्नु अथवा टु प्याक लगेज भन्न भनेको छ है, लगेज चाहिँ प्याक गर्नु भन्न भन्दैछ। त्यसैपछि अर्को आयो छुलबाल आधा। छुलबाल आधा भनेको चाहिँ प्रस्थान गर्नु। छुलबाल आधा भनेको प्रस्थान गर्नु, प्रस्थान गर्नु है। यो चाहिँ तपाईँको के हुन्छ, बस स्टेसनबाट उसले प्रस्थान गरेर गयो। त्यसै गरी थोछाक आधा भनेको चाहिँ पुग्नु हो, बस स्टेसनमा ऊ पुग्दैछ है, यो बस चाहिँ त्यता पुग्दैछ, यो चाहिँ बस स्टेसनबाट बाटो लागिसक्यो है, यता बाटो लागिसक्यो, यो चाहिँ बस स्टेसन हो भने बस स्टेसनमा चाहिँ पुग्दैछ। त्यसै गरी छिमुल फुल्दा भनेको चाहिँ प्याकिङ चाहिँ खोल्नु है, भारी लगेज खोल्नुलाई चाहिँ छिमुल फुल्दा भनेर भनिन्छ है। त्यसै गरी मुक्ता, मुक्ता भनेको चाहिँ बास बस्नु, बास बस्नु भनेको चाहिँ मुक्ता है, बास बस्नु, राति गएर बस्नु, बासमा होटलमा गएर बास बस्नुलाई चाहिँ मुक्ता भनेर भनिन्छ अथवा बास बस्नु भन्ने अर्थ लाग्छ। फेरि यो चाहिँ यस्तो खालको मुक्ता आयो भने चाहिँ यो चाहिँ बाँध्नु भन्ने अर्थ लाग्छ है, बाँध्नु, तर यो चाहिँ बास बस्नु चाहिँ यो मुक्ता भयो है। अब यति पढिसकेपछि हामी तल फेरि अरू यहाँनिर अरू शब्दहरू छन् जस्तो छ है। यो चाहिँ फेरि सुक्सो हो। सुक्सो भनेको चाहिँ वासस्थान है, बस्ने ठाउँ, एकोमोडेसन। कोरियामा चाहिँ सुक्सोहरू कस्तो हुन्छ त देखाउन खोजेको छ है। अब तपाईँहरू कोरियामा चाहिँ बाहिर घुम्न जानुभयो अथवा बाहिर कतै जानुभयो भने तपाईँहरूलाई सुक्सोहरू चाहिँ यस्तो यस्तो खालको हुन्छ भनेर देखाएको त भ्रमणमा जाँदाखेरि कस्तो कस्तो सुक्सोहरूलाई प्रयोग गरिन्छ। सबैभन्दा यो खोन्दो भनेको चाहिँ यो चाहिँ कोन्डोमियम भन्ने होइन, कोन्डोमियम भनेको हो, कोन्डोमियम यो अङ्ग्रेजी शब्द हो, त्यसबाट यो चाहिँ कोन्डो आएको हो, तर यो चाहिँ कोरियन भाषामा चाहिँ खोन्दो भयो है। मेम्बरसिप रिजोर्ट, यसलाई चाहिँ हामीले ठुल्ठुला रिजोर्टहरूलाई चाहिँ हामीले खोन्दोमियम अथवा कोरियन भाषामा चाहिँ खोन्दो भयो। त्यसै गरी अर्कोमा चाहिँ तपाईँको के छ, होथेल, ए होथेल है, होथेल, होथेल भनेको होटेल भन्नु भनेको है। त्यसै गरी यहाँनिर छ के छ, युसु होस्टेल भनेको युथ होस्टल होइन, युथ होस्टल। यो पनि एक खालको तपाईँको के हो त भन्दाखेरि एउटा यो पनि तपाईँको एउटा सुक्सोभित्रै पर्छ। त्यस पछाडि फेन्सन, अघि भने त फेन्सन यहाँ चाहिँ कटेज लेखेको छ है, तर यो पनि एउटा रिसोर्ट नै हो भन्ने बुझ्नुपर्छ। त्यस पछाडि मिनबाग भनेको होमस्टे है, बिएनबी लेखेको छ, ब्रेड एन्ड ब्रेकफास्ट भनेर लेखेको छ। प्रायः गरी मिनबाग भनेको चाहिँ होमस्टे, घरमा गएर बस्ने है, कुनै पनि मान्छेको घरमा गएर बसिन्छ अनि उनीहरूले जे कुरा खान्छन् त्यही कुरा खाने, उनीहरू जस्तो ठाउँमा सुत्छन् त्यस्तै ठाउँमा सुत्ने, अनि त्यहाँको उनीहरूको सेङ्वाल जनजीवन जीवनयापन चाहिँ कस्तो छ त्यो हेर्दै आफूले त्यो अवलोकन पनि गर्ने, अनि त्यहाँ गएर आफ्नो केही दिन हुन्छ त्यहाँ गएर बिताउनेलाई चाहिँ बिताउने ठाउँ चाहिँ मिनबाग हो है। मिनबाग भनेको चाहिँ त्यस्तो ठाउँ हो। अब यहाँनिर विभिन्न कुराहरू छ। अझै यहाँनिर हामी चाहिँ अब अनि कोरियामा चाहिँ होटल भनेर भन्यो, तर त्यहाँनिर चाहिँ हामी चाहिँ मोथेल भन्नेमा बस्थ्यौँ है। मोथेल भनेको मोटेल, अङ्ग्रेजीमा चाहिँ हामीले मोटेल भनेर लेखेको हुन्छ है। रातोमा तपाईँको के लेखेको हुन्छ भन्दाखेरि मोटेल भनेर यसरी मोटेल भनेर लेखेको हुन्छ अथवा मोथेल भनेर लेखेको हुन्छ है। तपाईँको राति चाहिँ अब हेर्दै जाँदाखेरि मोटेलहरू भेटिन्छ। अनि हामी चाहिँ बस्ने यगवानमा पनि बस्थ्यौँ। यगवान भनेको चाहिँ सस्तो खालको गेस्ट हाउसलाई यगवान भन्न भनिन्छ। त्यहाँ चाहिँ एक मान तिरेर पनि एक रात बिताउन सकिन्थ्यो है। अनि तर मोटेलमा चाहिँ तपाईँको नर्मल्ली पनि 50,000 वोन जति त्यहाँनिर हामीले पैसा एक रातको पैसा सुतेको मात्रै पैसा तिर्नु पर्थ्यो। मोटेलमा खानेको व्यवस्था चाहिँ हुँदैन है, मोटेलमा खानेको व्यवस्था हुँदैन। खाना बाहिर गएर खाने रेस्टुरेन्टमा है, कोरियन रेस्टुरेन्ट अथवा नेपाली रेस्टुरेन्ट अथवा कुनै पनि रेस्टुरेन्टमा गएर खाने, अनि गएर तपाईँको मोटेलमा चाहिँ रात बिताउने 50,000 वोन चाहिँ लाग्थ्यो, नेपाली 5,000 एक रातको पैसा सुतेको मात्रै लाग्ने है।
त्यस्तो हुन्थ्यो। अब यहाँनिर अरू शब्दहरू इभन भनेको this time, यो समय, यो समय, अनि 휴가 भनेको भ्याकेसन, खुर्यो भनेको हो र भन्न भनेको, यो शब्दहरू पनि हामीले याद गरौँ है। अब त्यस पछाडि तल जाउँ। खुरेमोल फोगो फोगीवा खाची थेवारो भान्सा घाँस्यो। अब फोगीमा हेरौँ, मुहसुल हो छिमुल सायो। मुहसुल हो भनेको के गर्नुहुन्छ? सामान प्याकिङ गर्छु। छिमुल सायो, सादा भनेको चाहिँ प्याक गर्नु रहेछ है। अब त्यहाँनिर उसले आफ्नो सामानहरू प्याक गर्ने चाहिँ हिउजीहरूदेखि लिएर उसको त्यो सुगन के अरेहरू हाल्दैछ, तौलियाहरू टावलहरू हाल्दैछ, के केहरू हाल्दैछ। छिमुल छायो भन्ने छ। मुहसुल हो के गर्नुहुन्छ? अब तपाईँले के हो, सुक्सो रुल एयागे हो। सुक्सो भनेको चाहिँ वासस्थान चाहिँ बुकिङ गर्छु भनेर भन्दैछ है। अधिएस मुक्कयो कहाँ बास बस्नुहुन्छ भन्दा होथेरेस मुक्कयो। त्यस पछाडि अधिएस मुक्कयो, यो चाहिँ मिनबाग लेखेको छ, मिनबाग एस मुक्कयो भनेर मिनबागमा बसोबास गर्छु, बास बस्छु भन्ने अर्थ लाग्यो है। बसोबास भन्दा पनि बास गर्छु भन्ने, बास बस्छु भन्ने अर्थ दियो। अब त्यस पछाडि मुनपब हेरौँ। मुनपबमा इलमा चाहिँ लते र उल्ते रहेछ। यसलाई रिउल्ते उल्ते भन्दा पनि भयो, लते उल्ते बुझ्नको लागि अब हामी नेपालीहरूलाई सजिलोको लागि लते उल्ते भन्नेको भनिन्छ। नेपालीमा दाखेरी भन्ने अर्थ लाग्छ, दाखेरी अथवा हामीले ने बेलामा भन्ने अर्थ पनि लगाइरहेको हुन्छौँ, त्यो पनि ठिकै छ है। अब यहाँ हेरौँ, रो होइन रहेछ है, लते उल्ते चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर, पुच्छ भनेको टाँसिएर, अतनेरी कुनै काम, इरनानुन भनेको उत्पन्न हुने, सुनगान भनेको चाहिँ तपाईँको पल भन्न भनौँ न अथवा क्षण भन्न भनौँ, त्यो पल अथवा त्यो क्षण अथवा खेसक थेनुन लगातार हुने, थोङ्गान भनेको चाहिँ अवधिलाई जनाउँछ भन्न भने है। थोङ्गान भनेको अवधिलाई जनाउँछ। कुनै काम भएको अथवा लगातार भएको, लगातार हुने कुरालाई जनाउँछ। जस्तो भात खाँदाखेरि भनौँ भने त्यो भात खाने अवधिभरि लगातार त्यो भात खान तपाईँको खाना सुरु गरेदेखि भात खाइन्जेलसम्म अन्तिमसम्म त्यो जुन अवधि हुन्छ, त्यो पल हुन्छ, त्यो क्षण हुन्छ, हो त्यो क्षणलाई जनाउँदाखेरि हामीले लते उल्तेको प्रयोग गरिन्छ है। जस्तो लते उल्ते चाहिँ क्रिया अथवा विशेषण क्रियामा टाँसिएर कुनै काम अतनिरी कुनै काम उत्पन्न हुने क्षण अथवा लगातार हुने त्यो अवधिलाई जनाउँछ। यहाँनिर हेरौँ है, रिउल्ते उल्ते is attached to a verb, verbs and adjectives to indicate the moment when something happens or duration during which something continues. त्यो काम लगातार भइरहेको त्यो टाइममा चाहिँ त्यो अवधिलाई जनाउँछ। जस्तो यहाँनिर भन्दैछ मगुल्ते खाँदाखेरि त्यो खाने बेलासम्म लगातार भन्ने हुन्छ है, लगातार हुने कुरा। खाँदा खाल्ते जाँदाखेरि, जाँदाखेरि भनेको त जान सुरु गरेदेखि त्यो पुगिन्जेलसम्म जुन त्यो अवधि हुन्छ, लगातार गइरहेको अवधि हुन्छ, त्यो अवधिलाई जनाउँछ, त्यो क्षणलाई जनाउँछ, त्यो पललाई जनाउँछ भनेको। मान्दुल्ते भनेको बनाउँदाखेरि है, तर मान्दुल्दामा चाहिँ के हुन्छ, लते उल्ते लगाउँदाखेरि मान्दुल उल्ते हुँदैन, मान्दुल्ते हुन्छ। के कसरी त भन्दा यो हामीले अगाडि पनि व्याकरण पढिसकेको हुन्छौँ। मान्दुल्दामा चाहिँ ल रिउल फाच्चीमा आयो, अनि यसलाई चाहिँ रिउल फाच्चीमा हटाएर हामीले फेरि मान्दुल्ते नै बनाउनुपर्छ है। यो चाहिँ बनाउँदाखेरि भनेपछि बनाउने अवधि जुन सुरु भयो त्यो बनाइन्जेलसम्म है कन्टिन्यू कुनै काम भइरहन्छ, त्यो पल छ, त्यो क्षण छ, बनाउने अवधिभरि लगातार हुने कुरालाई चाहिँ जनाउँछ भनेर भनेको छ है। अब यहाँनिर के भन्दैछ, फाच्छिम छ उल्ते लगाउनुपर्छ, मक्ता मगुल्ते है। फाच्छिम छैन अथवा रिउल फाच्छिम छ। अब यहाँनिर हामीले अगाडिको उसमा पनि यो पढेकै हो, त्यहाँनिर पनि लेखेको थियो होइन, फाच्छिमी अपकना रिउल फाच्छिम इल्ते रिउल्ते गर्ने होइन। अनि फाच्छिम छ भने चाहिँ हामीले के गर्नुपर्छ, उल्ते गर्नुपर्छ भनेर हामीले त्यसमा पनि पढेको हो। सिगानी इसुल्ते समय हुँदाखेरि यहेङ्गुल खायो भ्रमण जान्छु हो, त्यो समय हुने बेला त्यो पललाई त्यो क्षणलाई जनायो है। छेजुदय खाल्ते जाँदाखेरि है, त्यो जुन क्षणलाई जनायो त्यो जाँदाखेरिको बेला जान सुरु भएदेखि लगातार भएर त्यो जहाँ पुगिन्जेलसम्मको जुन लगातार हुने अवधिलाई जनायो हो। फेङ्गिरोल थायो भने छेजुदो खाल्ते जाँदाखेरि जाने बेलामा फेङ्गी चढ्छु।
उम्सिगुल मान्दुलते खाना बनाउँदाखेरि भने खाना बनाउन सुरु गरेदेखि अन्तिमसम्म जुन क्षण हुन्छ त्यो पल हुन्छ हैन, लगातार भइरहेको हैन, लगातार हुने अवधि छ जुन त्यो खाना बनाउने अवधि हो, त्यसलाई चाहिँ हामीले जनाउनलाई लते उल्ते लगाएको है। खिबुनी छोवायो भनेको मुड, खाना बनाउँदाखेरि मुड राम्रो हुन्छ है। हो, कतिजनालाई चाहिँ खाना बनाउँदाखेरि मजा आउँछ नि त हैन, हातमा सन्तुष्टि मिल्छ हो। अब फेरि यहाँ ते आयो, ते चाहिँ नाहुनमा हो है, फेरि ते चाहिँ नाहुनमा जोडिन्छ। अब ते चाहिँ नाहुनमा हो हैन, यो बेलामा भन्ने अर्थ लाग्छ हो, बेलामा अथवा समयमा भन्ने अर्थ लाग्छ। यो चाहिँ दाखेरी भन्ने अर्थ लाग्छ है, दाखेरी भन्ने अर्थ लाग्छ अथवा ने बेलामा भन्ने अर्थ लाग्छ। यो ने बेलामा त्यो बेलामा मात्रै है, अर्को चाहिँ बेलामा मात्रै भन्ने अर्थ लाग्छ। सिगानोल नाथानेनुन भनेको समयलाई जनाउने। म्याङ्सा वा खेर भयो भनेको नाउनसँग, ए म्याङ्सा वा हाम्के रहेछ है, म्याङ्सा वा हाम्के भनेको नाउन सँगसँगै। सायङ हाल्दैनुन भनेको प्रयोग गर्दाखेरि चाहिँ म्याङ्सा ते भनेको म्याङ्सा तेको चाहिँ निर्माणको रूपमा प्रयोग हुन्छ भनेको चाहिँ त्यो म्याङ्सा प्लस ते हो। जस्तो हेउगा भयो भने हेउगा ते, यो निर्माणमा अथवा यो फर्मेसनमा चाहिँ के हुन्छ प्रयोग गर्न सकिन्छ भन्नु भनेको है। अनि थान भनेको मात्र अथवा केवल भन्न भनेको मात्र छुमालमा, योइलमा, ओजनमा, ओहु आदि इत्यादि जस्ता म्याङ्सा वानुन यस्ता म्याङ्साहरूमा चाहिँ प्रयोग गर्न सकिन्न है यिनीहरू। जस्तो तपाईँले छुमालमा छुमाल ते भन्न नमिल्दो रहेछ भन्ने बुझ्नु पर्यो, यो गलत छ। त्यसै गरी योइल छ बार, योइल ते भन्न पनि नमिल्दो रहेछ। जस्तो तपाईँले योइल मात्रै नभएर इरोइल वरोइलमा पनि भन्न मिलेन, इरोइल ते हैन, वरोइल ते, खुमियोइल ते, थोयोइल ते यसो भन्न पनि नमिल्दो रहेछ। त्यस पछाडि ओजन, ओजन ते भन्न पनि मिल्दो रहेछ, बिहानको समयमा अथवा एमको समयमा भन्न नमिल्दो रहेछ है, यो पनि गलत रहेछ। त्यसै गरी तपाईँलाई ओहु ते भन्न पनि मिल्दैन रहेछ, यो ते लाउन नमिल्ने ठाउँहरू रहेछ है, यो पनि गर्न नमिल्दो रहेछ है। यस्तो कुराहरूलाई ख्याल गर्नु पर्यो। अब त्यस पछाडि के भन्नु त भन्दाखेरि हिउगा ते फुसाने खालको, यो हिउगामा चाहिँ फेरि मिल्छ, यसको चाहिँ बिदाको बेलामा बिदाको समयमा फुसानमा जानेछु भन्ने चाहिँ मिलो। अब हामी जाउँ के छ त हेरौँ, के के भन्दैछ त हेरौँ है त। यहाँ हेरौँ त के के भन्दैछ हेरौँ त। अब हामी जाउँ खुरिमोल फोगो फोगीवा खाची थेवारोल वानसँग हाँसेको छ है। अब यहाँनिर के भन्दैछ फोगीमा सिगानी इसुल्ते मोहे हो, समय हुँदा के गर्नुहुन्छ छिनगुरुल मान्नायो साथीलाई भेट्छु। यहाँनिर यो भएकोलाई चाहिँ लते उल्ते लाउने है, इत्तामा चाहिँ उल्ते लगाएर इसुल्ते बनाएको है। यसलाई फेरि मैले तपाईँलाई अलिकति ठुलो पनि बनाइदिनु पर्यो है, देखिन्छ त्यही भएर। अब यहाँनिर हेरौँ के छ, सिगानी इत्ता थियो अनि यो दा हटायौँ हामीले, अनि यहाँ चाहिँ उल्ते लगाएर सिगानी इसुल्ते मोहे हो भनेर बनाउने छिङ्गुरुल मान्नायो। उत्तर चाहिँ रहेछ है फेरि यहाँनिर। अब यहाँ फिगोन आधा छ, अब फिगोन छ फिगोन है, अनि यहाँनिर दा हटाइदिने, अनि फिगोन हा भिएसटी भयो, फिगोन हा भिएसटी भयो, अनि फिगो हामा ल लगाएर यहाँनिर ते लगाउने है, ल फिगोन हाल्ते मोहे हो भयो है। त्यसै गरी यहाँ हान्गा आधा रहेछ है, यहाँ हान्गा आधा रहेछ। अब यसलाई पनि हामी बनाउँ त, कसरी बनाउँ भन्दाखेरि यहाँनिर चाहिँ हामीले हान्गा गरौँ है, हान्गा हा छ, अनि यहाँनिर चाहिँ हामीले ल लगाउँ अनि ते हान्गा हाल्ते भनौँ। अब लते लाउने कि उल्टे लाउने भन्ने कुरा त तपाईँहरूलाई थाहा भइ नै हाल्छ होइन, भवेल एन्डिङ छ कि कन्सोनेन्ट एन्डिङ छ, फाचिम छ कि छैन भन्ने कुरालाई हामीले ख्याल गर्ने हो। अब नालसीगा छ, नालसी छ, नालसी है, नालसी अनि गा लगाएर अनि छो लगाइसकेपछि, ए छो होइन रहेछ है, माक्ता रहेछ, यहाँनिर माथि लेखेँ यहाँ हटेन र। अब माक्ता भइसकेपछि भिएसटी भएपछि यो माक भिएसटी भयो भने अब यसमा उल्टे लाग्ने भयो है, मालगुल्ते भयो है, मालगुल्ते। यसलाई अलिकति यहाँनिर ते लेखेँ मैले है, नालसिगा मालगुल्ते मोहेयो खोङ्गनेसा उन्दुङेयो, पार्कमा व्यायाम गर्छु। खालि तपाईँले यसलाई लते र उल्टे लगाउन चाहिँ सिकाउन खोजेको है। खुरेबल फोगो फोगिवा खाची मुन्जाङोल वानसँग हाँसियो फोगी फुसाने खाल्ते खेथिएक्सिरुल थायो। लेख्न चाहिँ यहाँ के लेखेको छ त भन्दाखेरि अङ्ग्रेजीमा लेखेको छ, तर यो चाहिँ खेइथिएक्स हुन्छ है। अनि यो चाहिँ के भयो, भवेल एन्डिङ भयो। भवेल एन्डिङ भएपछि त्यही भएर हामीले यहाँनिर चाहिँ रुल लगाएको हो हैन। खेइथिएक्स भनेको चाहिँ केटिएक्स, बुसान जाँदाखेरि खेथिएक्स रुल थायो है, एउटा इक्जाम्पल दियो। त्यसै गरी यहाँनिर फिगा ओल्ते गर्नु पर्यो है, फिगा ओल्ते गर्नु पर्यो, ओल्ते गर्नु पर्यो। फिगा ओल्ते छिबेस छेगुल गयो, घरमा किताब पढ्छु। त्यसै गरी यहाँ जाउँ अब हामी यहाँनिर यसलाई चाहिँ हामीले नालसिगा छौल्ते गरौँ है। नालसिगा छौल्ते, नालसिगा छौल्ते, नालसिगा अनि यहाँनिर छो आयो है, छो आयो अनि उल्ते लगाएर छौल अनि ते है। उल चाहिँ यता लेख्नुपर्छ, ते चाहिँ पछाडि है। त्यसमा चाहिँ तपाईँले तिय सिगीमा पनि ध्यान दिने। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि फेरि यहाँनिर यङवा रुल फोदा छ, अनि यङवा रुल फोल गर्ने अनि ते चाहिँ अलिकति स्पेस दिएर, एक स्पेस दिएर यङवा रुल फोल्थे ख्वाजा रुल मगायो भनेको चाहिँ फिल्म हेर्दाखेरि ख्वाजा चिप्सहरू होइन, तपाईँको ऊ खान्छु भनेको लेजहरू खान्छु अथवा ख्वाजा भनेको कुकिजहरू खान्छु भन्न भनेको। ल अब हामी तलकोमा जाउँ। थेवाइलमा के भन्दैछ त भन्दाखेरि ल यो चाहिँ फुसानको हेउन्दे रहेछ, यो चाहिँ फुसान हो है। पहिला तपाईँले पहिला चाहिँ यो हेउन्दे जानलाई चाहिँ फुसानबाट जानुपर्छ है। फुसान पुगेर फुसानबाट तपाईँ हेउन्दे जानुहुन्छ। हेउन्दे भनेको चाहिँ सी बिच हो, फुसान भनेको चाहिँ फुसान पनि सी बिच समुद्रको छेउमै पर्छ होइन। अनि यो चाहिँ पहिला चाहिँ तपाईँ फुसान यक है, फुसान यकमा केटिएक्सबाट जानुभयो भने त बुसान यक पुग्नु पर्यो है। बुसान यकमा जाने अनि बुसान यकबाट चाहिँ तपाईँ यो हेउन्दे जानुहुन्छ। अब यहाँ भन्दैछ चाहिँ के हेरौँ है त, के भन्दै रहेछ त भन्दाखेरि आगुङसी इवन हिउगाते, यो ते आयो है, बेलामा भनेको यो बिदाको बेलामा, यो बिदाको समयमा म हालकयो के गर्नुहुनेछ, छिन्गु हागो फुसाने यहेङुल खालकयो, छिन्गु हागो साथीसँग फुसाने बुसानमा यहेङुल खालकयो भ्रमणमा जानेछु। तपाईँलाई यो लकयो उल्कयोले चाहिँ भविष्यको योजना अथवा आफ्नो मनाशय बताउँछ भन्न भनेको थियो। अनि यो चाहिँ साथीसँग बुसानमा जानेछु अथवा तपाईँलाई यो चाहिँ जान्छु होला भन्ने जस्तो पनि अर्थ दिन्छ होइन। अनि त्यस पछाडि खुरेयो हो र फुसाने खाल्ते, बुसानमा जाँदाखेरि फुसाने खाल्ते, खाल्ते ल ते लाग्यो है। जाँदाखेरि मोल थागो खायो, के चढेर जानुहुन्छ, खेइ थिएक्स रोल थाल्कयो केटिएक्स चढ्नेछु, खेइ थिएक्स रोल थाल्कयो केटिएक्स चढ्नेछु। सुक्सो नुन या घेसयो, सुक्सो नुन या घेसयो भनेको चाहिँ सुक्सो नुन या घेसयो भन्न भन्दैछ। बुकिङ गर्नुभयो, या घादा भनेको बुकिङ गर्नु है, बुकिङ गर्नुभयो ल। अनि त्यस पछाडि ने सागो सस्तो र छौनो थेरी सस, सस्तो र राम्रो होटल भएर हैन, भएर अथवा भएकोले खु होथेरोल या घेसयो, त्यो होटललाई मैले बुकिङ गरेँ हैन। सस्तो र राम्रो होटल भएर चाहिँ त्यो होटल मैले जुन होटलमा बुक गरेँ त्यो होटलमा चाहिँ मैले बुक गरिसकेँ भन्न भन्नु है। ल यो उस्तै उस्तै खालको नै रहेछ। पहिला चाहिँ यहाँनिर के भनेको थियो भने पुरानो पाठमा चाहिँ, पुरानो उसमा चाहिँ फिङ्गी फेनुन सासयो भनेको थियो ने सुक्सोदो फल्स या घेसयो भन्न भनेको थियो है। त्यस्तो खालको कुराकानी थियो। यहाँनिर पनि त्यस्तै त्यस्तै नै खालको छ, खासै अप्ठ्यारो केही पनि छैन। यसको लिसनिङ हामी सुनिहाल्छौँ के भन्छ। अब ट्र्याक नम्बर हाम्रो यो सुनौँ 108 मा।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 부산에 여행을 갈 거예요. 그래요? 부산에 갈 때 뭘 타고 가요? KTX를 탈 거예요. 숙소는 예약했어요? 네.
싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
ल थेताबे फायो आगुङ सिनुन इबन हिउगा ए मो हालकयो आगुङ सिनु इबन हिउगा ए 제주도 के पो यहाँनिर लेखेको छ फुसाने खालकयो हैन। ल फुसाने खालकयो भन्नु पर्यो। अब त्यस पछाडि फुसाने ययङ खालकयो भन्नु भन्दाखेरि भयो आगुङ सिनु फुसाने खालते मोल थागो खालकयो। अब अनि KTX를 타고 갈 거예요 भन्नुहोस् है। अनि त्यस पछाडि यहाँनिर तलकोमा छेसितन फेनल वारेङ है अथवा खोस्यो छेजुदो छेजुदो खादा फिएङ्गी भन्ने रहेछ है। अब यसमा चाहिँ के के छ त हामी हेर्छौँ। यो कुराकानीलाई हेरेर यहाँनिर के बनाएको छ त भन्दा एउटा कुराकानी बनाएको रहेछ है। इबनी युगाते मोल हालकयो भनेर भनेको छ है। यो विधामा के गर्नुहुनेछ? छेजुदोए यङ खालकयो, छेजुदोए यङुल खालकयो, छेजुदोमा भ्रमणमा जानेछु खुरे हो छेजुदोए खालते मोल थागो खायो फिएङ्गिरो थागो खालकयो। त्यसै गरी हामीले यो सोक्छो भनेको चाहिँ एउटा कोरियाको एउटा ठाउँ हो। यो चाहिँ तपाईँको के छ त भन्दाखेरि खाङोन्दोमा पर्ने एउटा सोक्छो भन्ने ठाउँ छ। त्यो सोक्छो भन्ने ठाउँमा चाहिँ बुद्धको ठुलो मूर्ति छ है। त्यो ठाउँमा चाहिँ तपाईँको के छ त भन्दाखेरि घुम्न जाने ठाउँ हो। र यहाँनिर चाहिँ तपाईँको के छ त भन्दा सोक्छो खादा छ अनि खोसोक बस्छ है। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि इबन हिउगाते मोल हालकयो भनेर भन्ने अनि सोक्छोए यहेङ्गुल खालकयो भन्ने यहाँको जस्तै बनाउने, यहाँको जस्तै सेम तपाईँले उताको जुन तिनवटा शब्दहरूलाई राखेर ठाउँको नाम त्यहाँ जाने अनि यातायातको साधन राखेर तपाईँले यहाँ फेरि अर्को बनाउनु पर्यो है। इबन हिउगाते मोल हालकयो अनि सोक्छोए यहेङ्गुल खालकयो भन्ने खुरे हो सोक्छोए खालते मोल थागो खायो भन्ने अनि त्यस पछाडि त्यहाँ खोसोक बस्छ है। यहाँ चाहिँ फेङ्गी थियो, माथिल्लोमा फेङ्गी भएको भएर यहाँ फेङ्गी थालकयो, यहाँ चाहिँ खोसोक बसेर थालकयो भनेर भन्नुहोस्। त्यति गर्दाखेरि यो कन्भर्सेसन पुरा भयो है। अब त्यस पछाडि हामी जाउँ। यो चाहिँ जेजु एयरपोर्ट भन्ने लेखेको छ, यो छेजु एयरपोर्ट हो, छेजुदोको एयरपोर्ट रहेछ है। यहाँ चाहिँ छेजुदो जाने कुरा भएर त्यो छेजुदोको फोटो देखाएको हो। अब त्यस पछाडि हामी अर्कोमा जाउँ। अब ययङची खल्यान अवि छ। ययङची खल्यान अवि भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि भ्रमण स्थलसँग सम्बन्धित शब्दहरू। सान भनेको हिमाल पहाड है, माउन्टेन, हिमाललाई पनि जनाउँछ पहाडलाई पनि जनाउँछ। यो पहिला पनि हामीले यो कुराहरू चाहिँ पहिला पनि पढिसकेको छौँ है। होसु भनेको ताल भयो अनि खाङ भनेको नदी, फादा भनेको समुद्र। अब पहिलाभन्दा अलिकति फरक चाहिँ रहेछ है। त्यहाँनिर थोङ्गुल भन्ने गुफा पनि थियो अनि त्यसै गरी तपाईँको फोक्पो भनेको झरना पनि थियो। यहाँनिर चाहिँ त्यो कुराहरू राखेको रहेछ। सम भनेको टापु, ओन्छन भनेको तातो पानी, यिनीहरू चाहिँ पहिला पनि थियो है। त्यो सम भनेको चाहिँ टापु हो। छेजुदो भन्ने पनि एउटा सम हो है। अनि नामी सम भन्ने पनि छ। अब अरू विभिन्न समहरू हामी पढ्छौँ त्यहाँनिर होइन। टापु, थोक्थो भन्ने पनि छ एउटा होइन, उल्लुङदो थोक्थो के के भन्नेहरू पनि टापुहरू छ त्यहाँनिर। त्यसै गरी त्यस पछाडि हाम्रो के छ त भन्दाखेरि ओन्छन भनेको चाहिँ तातो पानी, हट स्प्रिङ, यसबाट चाहिँ तातो पानी आउँछ। अब कुनै कुनै ठाउँमा चाहिँ कोरियामा पनि यस्तो छ, अब नेपालमा पनि छ यस्तो। कुनै चाहिँ त्यो एउटा भौगोलिक हिसाबले त्यहाँभित्र चाहिँ त्यो जमिनमुनि चाहिँ अब केही त्यस्तो म्याग्माहरूको कारणले हुनसक्छ है, मलाई पनि त्यो सबै कुरा थाहा भएन। त्यो कारणले गर्दाखेरि चाहिँ तल त्यो जमिन तातिएर पानी पनि तातिने ठाउँहरू हुन्छ। तातो पानी जस्तो सिन्धुपाल्चोकको तातो पानी भन्ने ठाउँमा पानी तातो आउने त्यहाँनिर त्यो खालको भूगोल छ है। हो त्यस्तो खालको ठाउँलाई चाहिँ ओन्छन भन्नुहुन्छ, हट स्प्रिङ है। यो चाहिँ ओन्छन, यस्तो ठाउँमा पनि मान्छेहरू घुम्न जान्छ। यसलाई पनि यहेङ्चीमा राखिएको छ है, भ्रमण स्थलमा राखिएको छ। यिनीहरू चाहिँ सबै यहेङ्ची हो, भ्रमण स्थलहरू। यस्ता ठाउँमा हामी घुम्न गइन्छ, सानमा गइन्छ, होसुमा गइन्छ, खाङमा गइन्छ, फादामा गइन्छ होइन, सममा गइन्छ, ओन्छनमा पनि गइन्छ। युजक्ची भनेको ऐतिहासिक स्थल, ऐतिहासिक स्थलमा पनि गइन्छ है। अब त्यस पछाडि मिन्सोक्छोन भनेको चाहिँ प्राचीन शैलीको गाउँ। कोरियामा चाहिँ तपाईँको एउटा हानोक माउल भन्ने छ, प्राचीन शैलीको गाउँ होइन, सौलमै छ त्यो हानोक माउल। त्यो चाहिँ त्यो पुरानो प्राचीन शैलीको कोरियनहरू कस्तो मान्छे, कस्तो ठाउँमा कस्तो घरमा बस्थे होइन, कसरी जीवनयापन गर्थे, कस्ता कस्ता चिजहरू प्रयोग गर्थे भन्ने कुराहरू त्यहाँ देखाउन खोजिएको छ र त्यसलाई अहिले पनि प्रिजर्भ गरेर राम्रोसँगले उनीहरूले संरक्षण गरेर राखेको छ है। मिन्सोक्छोन भनेको चाहिँ प्राचीन शैलीको गाउँ। नोरीखोङ्गन भनेको चाहिँ तपाईँको एम्युजमेन्ट पार्क अथवा यो चाहिँ फन पार्क भनेर बुझ्दा हुन्छ। कोरियामा चाहिँ तपाईँको सौलमा भन्ने हो भने सौल लेन्दु भन्ने छ है, सौल लेन्दु भनेको चाहिँ सौल ल्यान्ड भन्ने छ। अनि अर्को एभरल्यान्डु भन्ने छ, एभरल्यान्ड भन्ने छ, त्यो एकदम धेरै छ। त्यहाँनिर रोलर कोस्ट यहाँनिर देखाइरहेको छ चित्रमा हेर्दाखेरि, रोलर कोस्ट यस्तो एकदम एडभेन्चरस खालको, एकदम डरमर्दो खालको छ, त्यसमा चाहिँ मैले पनि धेरैचोटि खेलेँ होइन, तपाईँहरू पनि गएर त्यहाँ गएर खेल्न सक्नुहुन्छ। त्यसलाई चाहिँ नोरी खुङ्गन भन्छ। यो चाहिँ नोल्दा भनेको खेल्नु अनि नोरी खुङ्गन भनेको चाहिँ खेल्ने पार्क भन्न भनेको है। अब यहाँनिर चाहिँ विभिन्न कुराहरू खेल्न सकिन्छ। त्यसै गरी हेसुयोक्चाङ छ। हेसुयोक्चाङ भनेको चाहिँ सामुद्रिक किनार हो होइन, हेसुयोक्चाङ पनि भन्न भनिन्छ। अनि हेसुयोक्चाङको चाहिँ अर्को हेहान पनि भन्न भन्छ है, सामुद्रिक किनारलाई हेहान पनि भन्न भनिन्छ। हेहान भनेको पनि समुद्री किनार है। अनि त्यस पछाडि तपाईँ हेब्यान पनि भन्छ, सामुद्रिक किनारलाई हेब्यान पनि भन्न भन्छ है। अनि हेसुयोक्चाङ पनि भन्न भन्छ। अनि अरू शब्दहरू छन् तपाईँको सामुद्रिक किनारलाई, अरू पनि धेरै शब्दहरू छन्, तर अहिले चाहिँ अब यति चाहिँ तपाईँले लेखिराख्नुहोस्। हेसुयोक्चाङ, हेहान, हेहान भनेको पनि समुद्री किनार, तपाईँको हे भनेकै समुद्र भन्ने अर्थ लाग्छ है। अनि आन भनेको चाहिँ जस्तो सयआन भनौँ भने पश्चिमी सामुद्रिक किनार है, सयआन, सयहेआन पश्चिमी। अब त्यस पछाडि तपाईँलाई के हुन्छ भन्दाखेरि नामेआन भनेको दक्षिणी किनार है, नामेआन भन्छ है। ल थोङ्गेआन भनौँ भने फेरि पूर्वीय किनार भन्ने हुन्छ है, थोङ्गेआन। यो चाहिँ स भनेको सचोक पश्चिम, नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, हेआन भनेको सामुद्रिक किनार। अब कोरियामा कस्तो छ त भन्दाखेरि तपाईँको मानिलिउँ तपाईँलाई यो एउटा कोरियाको एउटा म्याप भयो भने अब यता उत्तरतिर चाहिँ तपाईँको सामुद्रिक किनार छैन होइन, अनि यता पूर्वतिर तपाईँको के हो त भन्दाखेरि थोङ्गेआन भन्ने हुन्छ, यता जापान यतातिर छ होइन, अनि यतातिर चाहिँ फेरि पश्चिम है, यता पश्चिम, यो चाहिँ पूर्व हो। यतातिर चाहिँ अब नेपालहरूदेखि लिएर विभिन्न देशहरू यता यो साइडमा पर्छन् भन्ने बुझौँ न। अब त्यसको प्यारलाली त होइन, तर नेपाल त अब तपाईँको दक्षिण दक्षिण पश्चिम पऱ्यो है, तर यहाँ यतातिर रुसहरू चाइनाहरू पर्छ, यो सिधामा चाहिँ यो चाहिँ पश्चिम पर्छ, यो चाहिँ तपाईँको सयहान है, सयहान हो। अब यसलाई चाहिँ नामेहान भन्न सकिन्छ। नामेहान भनेको चाहिँ त्यो बुसानहरूतिरको दक्षिणपट्टिको भागलाई चाहिँ नामेहान भन्न भनिन्छ। यी चाहिँ भए के त भन्दाखेरि हेसुयोक्चाङ भए। हेसुयोक्चाङमा चाहिँ तपाईँहरू जानुहुन्छ, प्राय गरी जाने भनेको चाहिँ तपाईँहरू विशेष गरी जाने भनेको चाहिँ कि हेउन्दे नै हो, हेउन्दे जानुहुन्छ। अनि त्यस पछाडि तपाईँ खाङनुङमा पनि जानुहुन्छ, जो खाङवन्दोमा छ त्यो खाङनुङमा पनि जानुहुन्छ। अनि यसरी समुद्रमा पौडी खेलेर अनि यसो बाहिर निस्केर छाताको मुनि पल्टिन सक्नुहुन्छ है। त्यसै गरी तपाईँ त्यहाँ बसेर फुटबलहरू भलिबलहरू पनि खेल्न सक्नुहुन्छ त्यो छेउमा है, यस्तो खालको समुद्रको छेउमा गएर यस्तो हुन्छ है। अनि आरामदाप्ता भनेको सुन्दर हुनु, युमेङ आधा भनेको चाहिँ एकदम फेमस हुनु, प्रसिद्ध हुनु, टु बी फेमस भन्न भनेर लेखाएको छ। यो ठाउँ चाहिँ धेरै प्रसिद्ध भएर मान्छेहरू धेरै खोजेर जाने ठाउँ है, धेरै मान्छेहरू चाहिँ खोज्दै खोज्दै जाने ठाउँ हो, भिजिट गर्ने ठाउँ हो, त्यो भएर यो चाहिँ एकदम फेमस रहेछ त्यो भन्ने बुझिन्छ। अब ख्याङ्चिगा छोत्ता भनेको चाहिँ दृश्य राम्रो हुनु है, ख्याङ्चिगा छोत्ता भनेको दृश्य राम्रो हुनु। खुग्याङ आधा भनेको चाहिँ के रहेछ भन्दाखेरि अवलोकन गर्नु, खुग्याङ आधा है। अनि ख्वाल्लाम आधा भनेको पनि अवलोकन गर्नु, तर यस र यसमा अलिकति फरक छ। यो चाहिँ टिकटै काटेर अलिक विशेष तरिकाले अवलोकन गर्नुलाई चाहिँ हामीले ख्वाल्लाम आधा भन्न भनिन्छ भने खुग्याङ आधा चाहिँ तपाईँले नर्मल्ली तपाईँ जस्तो बजारतिर गएर यसो टहलिँदै हेर्दै के के हेर्दै हिँड्नुभयो भने चाहिँ त्यो चाहिँ खुग्याङ आधा भयो। अब तपाईँ कुनै मेला महोत्सव अथवा फिल्महरू हेर्नुहुन्छ अथवा कुनै पनि टिकट काटेर अलिक विशेष तरिकाले त्यसलाई अवलोकन गर्नुहुन्छ भने त्यतिखेर चाहिँ फेरि ख्वाल्लाम आधा हुन्छ है। ल यो भने चाहिँ फरक चाहिँ त्यही हो, खुग्याङ र ख्वाल्लाम, यसलाई ख्वाल्लाम आधा। यहाँ चाहिँ कुनै एउटा तपाईँको एन्टिक भनेको एउटा एकदम पुरानो चिजहरू है हेर्दैछ। जस्तो तपाईँ के हुन्छ, टिकट काटेर नारायणहिटी रोयल प्यालेस थियो पहिला, अहिले चाहिँ तपाईँको के छ त भन्दा त्यहाँनिर एउटा म्युजियम बनाएको छ। त्यो म्युजियममा गएर तपाईँले यसरी होइन, त्यहाँभित्र त के हुन्छ तपाईँको राजदण्ड राखेको हुन्छ, त्यहाँभित्र तपाईँको श्रीपेच राखेको हुन्छ, त्यहाँभित्र विभिन्न चिजहरू त्यहाँ त्यो रोयल फ्यामिलीसँग रिलेटेड चिज पहिला जे जे थियो ती चिजहरू त्यहाँ राखेको हुन्छ। अनि त्यहाँ तपाईँले गएर यसो पैसा टिकट काटेर हेर्नुहुन्छ यो मान्छेले जसरी हो, त्यसलाई चाहिँ ख्वाल्लाम आधा भन्छ। त्यतिखेर खुग्याङ आधा भन्ने शब्द प्रयोग गर्न नमिल्दो रहेछ है। अब आजु भनेको धेरै हो, थुङसान भनेको हाइकिङ है, आजु भनेको धेरै, थुङसान भनेको हाइकिङ, हाइकिङ भनेको ट्रेकिङ भनेर बुझौँ न हामीले होइन, हाइकिङ गर्नु अथवा ट्रेकिङ गर्नु। ठाउँ भनेको नेक्स्ट अर्को कोक भनेको डेफिनेटली होइन, पक्कै पनि, अनिवार्य अथवा निश्चित रूपले भन्न खोजेको डेफिनेटली भनेको। अब यो मिनिङहरू भइहाल्यो। अब खुरिमल फोगो थेवारोल वानसँग आस्यो, look at the pictures and complete the conversation भनेको छ। अदिए खायो, फादाए खायो, एउटा त यहाँनिर बनाइदिएको छ। अब बनाउनु पऱ्यो अदिए खायो नोरी खुङ्गने खायो गर्नु पऱ्यो है। सजिलो छ, केही छैन। अदिए खायो हेसो एकसँगै खायो, यो के हो? त्यही खायो भन्ने है, त्यसैमा खायो भन्ने। अदिए खायो यो मिन्सोक छोनो मिन्सोक छोने खायो, प्राचीन शैलीको गाउँ है। अब त्यस पछाडि हामी मुनपबीमा जाउँ। रग्यो र उर्याको हादा छ। रग्यो उर्याको हादा नुन थोङ्साए, थोङ्साए भनेको क्रियामा पुच्छ भनेको टाँसिएर अतन एङ्गुरोल भनेको कुनै कार्यलाई हागो जाहानुन भनेको गरौँ भनेर भन्ने। उइहाङ भनेको इन्टेन्सन, उइहाङ भनेको अगाडि हामीले उइजी भनेर पढ्यौँ होला, मनाशय इन्टेन्सन। यहाँ उइहाङ भनेको पनि अर्थ त्यस्तै दिन्छ है, यहाँ पनि इन्टेन्सन भन्न भनेको छ। इसुमोल भएको कुरालाई चाहिँ नाथानेन्दा जनाउँछ। अब फाछिम हुँदाखेरि चाहिँ हामीले उर्याको आधा गर्नुपर्छ है। फाछिम नहुँदाखेरिको हामीले फाछिम नभएको अवस्थामा चाहिँ र्यको आधा गरिन्छ। अनि फाछिम ल फाछिम हुँदा ललाई हटाएर यसरी गरिन्छ है। अनि यहाँनिर हेरौँ है, छनुनी हिउगाते छेगुल मानी इल्गुर्याको हे। अब हेर्नु है, यसमा चाहिँ के रहेछ त भन्दा फाछिम हुँदाखेरि चाहिँ उर्याको आधा हुँदो रहेछ है। फाछिम हुँदाखेरि चाहिँ उर्याको आधा इक्ता इल्गुर्याको आधा। त्यसै गरी फाछिम छैन, फाछिमी अपकना रिउल फाल्ची फाछिम मिल्तेनुन हामीले रियगो हादा गर्नुपर्छ। खादा छ खारियाको हादा, मान्दुल्दा छ मान्दुल्यको हादा हुन्छ। यसमा रियगो हादा ल, यसमा चाहिँ ल नहटिकन मान्दुल्यको हादा हुन्छ, यसमा हटाउन मिल्दैन है। अब त्यस पछाडि छनौन हिउगा ते छेगुल मानी इल्गुरियाको हो। म चाहिँ हिउगामा बिदाको बेलामा चाहिँ किताब धेरै पढ्ने विचार गरेको छु। त्यसै गरी छनौन नेने अर्को वर्ष इसा हारियाको हो, म चाहिँ अर्को वर्ष बसाइ सर्ने विचार गरेको छु। छन्यगे साँझमा फुलकोगी रोल मान्दुलियाको हो भनेको फुलकोगी बनाउने विचार गरेको छु भनेर यहाँनिर भन्यो है। अब त्यस पछाडि हामी जाउँ, के भन्छ त यहाँनिर सुनौँ है त। फेरि सुनौँ भन्दा पनि यहाँनिर के के रहेछ हेरौँ। खुरीमुल फोगो फोगिवा खाची थेवारो भनसँग आसियो नेल मो हार्यो गयो, भोलि के गर्ने विचार गर्नुभएको छ भन्न सोधो। त्यस पछाडि छिनगुल मान्दा छ। अब यसमा रग्यो लाग्छ कि उर्याको लाग्छ? हामीले दा हटाउनु बित्तिकै, यसमा भएको दालाई हटाउनु बित्तिकै हामीले अब रियगो लाग्छ, किन भन्दाखेरि फाछिम नभएको भयो अनि छिनगुरोल मानिय रग्यो है, रग्यो आधा लाग्यो अनि मानिय रग्यो हो। त्यसै गरी ओहुए मो हारेको हो, पिएममा अथवा दिउँसोमा होइन, पिएममा अथवा दिउँसोमा भनौँ न, दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्मलाई हामीले पिएम भनेर भनिन्छ। ओहुए मो हार्याको हो, राति अरे दिउँसो पिएममा चाहिँ के गर्ने विचार गर्नुभएको छ? यहाँनिर छेगोल इक्ता छ, अनि छेगोल अनि इक्ता भएपछि यहाँनिर दा हटाएपछि इक भयो, अनि यसमा फेरि उर्याको लाग्यो है, इल्गुर्याको हे हो है भनेको किताब पढ्ने विचार गरेको छु, यो इल्गुर्याको हे है। त्यस पछाडि तल फेरि अर्को हेरौँ यस्तै खालको। छुमारे मो हारेको हो, सप्तान्तमा के गर्ने विचार गर्नुभएको छ? सोफिङ हारेको हो, दा हटाएपछि रियगो लाग्छ, सोफिङ हारेको हो, सपिङ गर्ने विचार गरेको छु। हिउगाते मो हारेको हो, बिदामा के गर्ने विचार गर्नुभएको छ? छेजुदोए खारेको हो, छेजुदो जाने विचार गरेको छु। खुरीमल फोगो फोगिवा खाची थेवारो वानसँग आसी हो। अब यहाँनिर के भनेको छ? ख्यङजु यक रहेछ है, ख्यङजु यक रहेछ। ख्यङजुयक भनेको ख्यङजुको रेल स्टेसन है, यक भनेको त स्टेसन, अनि ख्यङजुयक भनेको ख्यङजु स्टेसन। अदिए खारियाको हे हो, ख्यङजुए खारियाको हे हो, ख्यङजु जाने विचार गरेको छु, अदिए खारियाको हे हो। अब यहाँनिर त्यसै गरी हामीले मुअसुल थारियाको हे हो भनेर लेखेको रहेछ है, मुअसुल थारियाको हे हो, केटिएक्स रोल थारियाको हे हो भन्नु पऱ्यो है। अनि त्यसरी मुअसुल खुग्याङ हारेको हे हो, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ युजक्ची हो, अनि युजक्ची रोल खुग्याङ हारेको हे हो भन्ने। अदिएस मुकुर्याको हे हो, कहाँ बस्ने विचार, बास बस्ने विचार गर्नुभएको छ होइन, कहाँ बास बस्ने, मुक्ता भनेको बास बस्नु, अनि यसमा चाहिँ मुक्तामा चाहिँ फेरि उर्याको लाग्यो है, यसमा उर्याको किन भन्दाखेरि फाछिम, यहाँनिर फाछिम आयो है, यो फाछिम भयो, अनि मुकुर्याको हे हो, अदिएस मुकुर्याको हे हो। अब यहाँ हानोक होथेरेस, हानोक होथेरेस, हानोक भनेको चाहिँ कोरियन गाउँको होइन, हानोक होथेरेस, होथेल एस होथेरेस भयो है, होथेरेस मुक उर्यग्यो हे हो है। ल भनेको हानोक होटलमा बस्ने विचार गरेको छु। यहाँनिर के लेखेको छ? हानोक होटेल भनेर लेखेको छ है। ल अब त्यस पछाडि हामी जाउँ तल, के रहेछ त भन्दाखेरि थेवाई रहेछ। थेवाईमा चाहिँ के भन्दैछ त, यो चाहिँ तपाईँको छेजुदो है।
छेजुदोको यो ढुङ्गाको हाराबाजी, थोल हाराबाजी हो है। ढुङ्गाको हाराबाजी देखाएको छ। छेजुदोमा चाहिँ यस्तो हाराबाजी ढुङ्गाको चाहिँ धेरै मूर्तिहरू छ। अनि त्यस पछाडि यो चाहिँ हाल्लासान है, हाल्लासान। यो चाहिँ तपाईँको कोरियाको सबैभन्दा ठुलो सान हो। यसलाई चाहिँ हाल्लासान भनेर भनिन्छ है, हाल्लासान भनेर भनिन्छ। हानरासान लेखे पनि हाल्लासान भयो है यो चाहिँ उच्चारणमा। अब यो चाहिँ के छ त भन्दाखेरि हाल्लासान चाहिँ कोरियाको सबैभन्दा ठुलो पहाड हिमाल भनेर बुझिन्छ। पहाड हिमाल होइन, पहाड भनेर बुझिन्छ। यो चाहिँ छेजुदोमा छ, छेजुदो टापुमा छ। यो लगभग लगभग तपाईँको त्यति धेरै त छैन, 2000 मिटरको सी लेभलबाट 2000 मिटर, 1800-2000 मिटरको उचाइमा छ। खासै धेरै अल्गो त छैन यो, तर पनि कोरियाको चाहिँ सबैभन्दा अल्गो। कोरियामा किनभने ठुल्ठुला अल्गा पहाडहरू छैनन्, होचो होचो पहाडहरू छ। अनि यसरी फुलहरू फुलेको छ, एकदम सुन्दर छ। समुद्र हेर्नु न कति राम्रो समुद्र छ यहाँको होइन। अब त्यस पछाडि हामी जाउँ, यहाँ के भन्दैछ अलिकति हेरौँ है। अब यहाँ के के भन्दै रहेछ त, यसलाई मैले ठिक्कको देखिन सक्ने बनाएँ। अब थेवाईमा चाहिँ के भन्दैछ भन्दाखेरि वाङमिन्सी छेजुदो याइगुन अतेसयो भन भन है। वाङमिनजी छेजुदो भ्रमण चाहिँ कस्तो भयो भनेर भन्दैछ। आज छोआसयो, ज्यादै रमाइलो भयो। ख्यङछिगा छोक्को उम्सिक्तो मासिसयो, दृश्य पनि राम्रो थियो, राम्रो भएर राम्रो थियो र खानेकुराहरू पनि मिठो थियो भन्न भन्दै चाहिँ खाना पनि मिठो थियो। छेजुदो एस मोहेसयो, छेजुदोमा के गर्नुभयो? छेजुदो एस मोहेसयो, छेजुदोमा के गर्नुभयो? हेसु एकचाङे खासयो, हेसु एकचाङे खासयो भनेको सामुद्रिक किनारमा गएँ। अब छेजुदो गएपछि त्यही सामुद्रिक किनारमै हेर्न जाने हो। सामुद्रिक किनारमा गएँ। खुरीको हाल्लासान, हाल्लासान भनेको हाल्ला पहाडमा थुङसान्दो हेसयो भनेको हाइकिङ पनि गरेँ, ट्रेकिङ पनि गरेँ। लेखाइमा हानरासान हुन्छ तर हाल्लासान हुन्छ है, हाल्ला पहाड हो। सराकसान भन्ने छ, थोबोङसान भन्ने छ, त्यहाँको पहाडहरू अलिक चर्चित पहाडहरूमा होइन, हाल्लासान, छिरिसान, अनि त्यस पछाडि के के छ। अब अर्को कोरियाको सबैभन्दा ठुलो पहाड चाहिँ फेक्तुसान हो, तर त्यो चाहिँ तपाईँको पछि कोरिया विभाजन हुँदाखेरि त्यो चाहिँ उत्तर कोरियामा पऱ्यो। फेक्तुसान भनेको चाहिँ एकदम चर्चित पहाड हो, त्यो चाहिँ उत्तर कोरियामा छ है। अब त्यस पछाडि के भनौँ, छेजुदो एस म एस के गर्नुभयो? हेसु एकचाङे खासयो, हेसु एकचाङ सामुद्रिक किनारमा गएँ। खुरीको हाल्लासान थुङसान्दो हेसयो, हाल्लासानमा ट्रेकिङ पनि गरेँ। छदो थाउम हिउगाते म पनि अर्को, छदो म पनि थाउम हिउगाते अर्को बिदाको बेलामा खाजो गएको परिवारसँगै छेजुदोमा खार्य गयो जाने विचार गरेको छु भनेपछि खुरे हो र, हो र, खुरे हो र हेसु योक्चाङ आगो, हेसु योक्चाङसँगै होइन, हेसु योक्चाङ र हाल्लासानमा अनिवार्य जानुहोस् है। हेसु योक्चाङ र हाल्लासानमा अनिवार्य जानुहोस्, छङमाल आरुमदावे साँच्चै सुन्दर छ भनेर भन्दैछ है। यसरी कुराकानी भएको छ हाल्लासान अनि त्यस पछाडि हाल्लासान अनि छेजुदोको हेसुयोक्चाङ। अब हामी यसलाई यसको ट्र्याक हेर्छौँ है त, के भन्दैछ ट्र्याक सुन्छौँ। ट्र्याक नम्बर 110 रहेछ, हेरौँ है त।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ल अब यहाँनिर थेदाबे फाइ छ, वाङमिन 제주도에서 뭐 했어요 भन्दाखेरि छेजुदोमा के गर्यो त भन्दाखेरि यहाँ के लेखेको छ, हेसु एकचाङे खासयो है। वाङमिन सिन 제주도에서 अथवा तपाईँलाई हेसु एकचाङे खासयो भनेर भनिदिनुहोस्। त्यस पछाडि छियासिनुन थाउम हिउगाए मुअसुल हार्य गयो, छियासिनुन थाउम हिउगाए 제주도에 खारियागो हेसयो, खारियागो हेयो भनेर भन्नु भन्दैन भइहाल्यो होइन। 제주도मा जाने विचार गर्दैछ नि त होइन। अब त्यही कुरा भइसकेपछि यहाँनिर हेरौँ, 제주도엔 편을 활용하여 대화해 보세요। ख्याङजुए खादा, ख्याङजु भनेको चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि कोरियामा एकदम तपाईँको यो पुरानो सिल्ला वंशको राजधानी हो भनेर अगाडि हामी 31 पाठमा पनि पढेको थियौँ है, पुरानो पाठको। ख्याङजु भनेको त्यो ख्याङजुए खादा। अनि युजक्ची भनेको ऐतिहासिक स्थलहरू त्यहाँ धेरै छ। अनि युजक्ची रोल खुगेङ हादा, युजक्ची चाहिँ हेर्नु भन्न भनेको छ है, अवलोकन गर्नु भनेको छ। अनि थाउम युगाए अदिए खालको हो, ख्याङजुए खारेको हो, खगिएस मो हारेको हो, युजक्ची रोल खुगेङ हारेको हो। यसै गरी हामीले अर्को बनाउन सक्छौँ। थाउम युगाए अदिए खालको हो, खाङनुए खालको हो है, खाङनुए खालको हो होइन, खाङनुङे खारिएको हो, किनभने रगे उर्याको हाता लाउनु पर्ने रहेछ। खाङनुङ भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा यो चाहिँ खाङवन्दोमा भएको पूर्वपट्टिको एउटा सामुद्रिक किनारो हो खाङनुङ भनेको, जहाँ चाहिँ तपाईँको धेरै मान्छेहरू घुम्न जान्छन्। अनि तपाईँलाई त्यहाँनिरबाट चाहिँ सनराइज पनि राम्रोसँग समुद्रमा देख्न सकिन्छ होइन। जापानतिरबाट तपाईँको त्यहाँनिर सूर्य उदाउँछ अनि त्यो सूर्य सनराइज मजाले हेर्न सकिन्छ। खाङनुङ भनेको एकदम फेमस ठाउँ हो है, कोरियाको एकदम पर्यटकीय ठाउँ हो, घुम्ने ठाउँ हो। खाङनुङे खारियागो हेयो भनेर भन्नुहोस्। अनि खगिएस मो हारियागो हेयो, त्यहाँ के गर्ने विचार गर्नुभएको छ भन्दाखेरि हेसुयोक्चाङे खारियागो हेयो, हेसुयोक्चाङमा सामुद्रिक किनारमा जाने विचार गरेको छु भनेर यसलाई गर्ने। यो गान फ्यान इत्ताका छन्वा थुरिल के हो भनेको चाहिँ एकछिनपछि म फोन टक्र्याउने छु भन्न भनेको है। थुरिदा भनेको टक्र्याउनु, छन्वा थुरिल्दा भनेको छन्वा हादा नै हो, अथवा छन्वा हादा भनेको फोन गर्नु हो। छन्वा थुरिदा भनेको चाहिँ ठुलो मान्छेलाई फोन टक्र्याउनु, फोन गरी टक्र्याउनु अथवा फोन गर्नु भन्ने अर्थ लाग्छ है। अब ठुलो मान्छेलाई चाहिँ अब यसो भन्छ है, सानो मान्छेलाई चाहिँ इत्ताका छन्वा हाल्के हो भनेर भन्दाखेरि भयो, अथवा इत्ताका छन्वा हाल्के भन्न भन्दा भयो, यल्ला खालके भन्न भन्दा भयो। तर ठुलो मान्छेलाई चाहिँ हामीले इत्ताका छन्वा थुरिल के हो भन्न भन्नुपर्छ। म एकछिनमा फोन गर्नेछु, फोन टक्र्याउने छु भन्ने भनेर भन्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा दिने एक्सप्रेसन हो है यो चाहिँ, ठुलो मान्छेहरूसँग प्रयोग गरिने एक्सप्रेसन हो। अवश्य हो, छायासी फापायो व्यस्त हुनुहुन्छ ने चोम फापायो अलिकति व्यस्त छु, इत्ताका छन्वा थुरिल के म हजुरलाई एकछिनपछि फोन टक्र्याउँछु अथवा म हजुरलाई फोन गर्छु भन्ने अर्थ दियो है यसले चाहिँ। ल, अब यति भइसकेपछि हामी तलकोमा जाउँ। तल चाहिँ छङ्बो आएछ है। अब हाम्रो 17 पाठको छङ्बो आएको रहेछ। 17 पाठको छङ्बो चाहिँ हामी अर्को पार्टमा आउँछौँ। सबै पार्टहरू एउटै भिडियोमा हाल्दाखेरि 1 घन्टा 1.5 घन्टाको भिडियो बन्ने भएको कारणले गर्दाखेरि हामीले छोटो छोटो अलिक छोटो होस् भन्ने हिसाबले चाहिँ, तर कुनै पनि कुरा नछुटाइकन सबै विस्तृत रूपमा भन्दै आउँदाखेरि भिडियो लामो हुन्छ। अनि त्यस पछाडि हामी दुईटा भिडियो बनाउने भएको कारणले गर्दा आजको भिडियोलाई यतिसम्म मात्रै गरौँ। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तर लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि डिस्क्रिप्सनमा भएको टिकटकको लिङ्क र फेसबुकको लिङ्क, जुन फेसबुक पेजको लिङ्कलाई पनि तपाईँहरूले त्यसलाई पनि लाइक, कमेन्ट, फलो होइन, लाइक कमेन्ट भन्दा पनि लाइक र फलो गरिदिनु होला भन्दै आजको भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहेँ। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।